एउटा धान दिवस कार्यक्रम आयोजना गरेको छ। त्यस कार्यक्रममा हामीले निम्त्याएका सम्पूर्ण अतिथिगणहरू हाम्रा यस कार्यक्रम स्थलमा आइसक्नु भएको छ। म सबैलाई, सबै कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस धान दिवस कार्यक्रम भव्यताका पूर्वक सफल पारिदिनको निमित्त र हामीले निम्त्याएका अतिथिगणहरूलाई स्वागत गरिदिनको निमित्त यहाँ उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी हाम्रा यस माधवपुर कृषि सहकारीले आज धान दिवस मनाउनको लागि यहाँ कार्यक्रम आयोजना गरेको सन्दर्भलाई हामीले हाम्रा रत्ननगर नगरपालिका नगर प्रमुखलाई हामीले यहाँ निम्त्याएका थियौँ। उहाँको समयको बावजुद पनि यहाँ हाम्रो बीचमा यहाँ हाम्रो पर्खाइमा हुनुहुन्छ। त्यसैले मैले समयको ख्याल गर्दै म कार्यक्रम औपचारिक कार्यक्रम गर्न गइराखेको छु। औपचारिक कार्यक्रम गर्नको निमित्त सभाध्यक्षको आसन ग्रहण गर्नुपर्ने भएकोले म यसै धान दिवस कार्यक्रमका संयोजक होमप्रसाद लामिछानेज्यूलाई म अध्यक्षताको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। म आजको कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निमित्त रत्ननगर नगरपालिका नगर प्रमुख नारायण बन्ज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण दिन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म जिल्ला समन्वय समिति चितवनका सदस्य तथा रत्ननगर नगरपालिका वडा नम्बर 15 का सदस्य लीलादेवी पोखरेलज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको निमित्त यसै वडाका वडा अध्यक्ष हुमनाथ लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि यसै वडाका वडा सदस्य रामबहादुर लामा अनिलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यसै वडाका वडा सदस्य रामकृष्ण खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। चितवन पोस्टका सम्पादक होमनाथ सापकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आवाज टेलिभिजनका पत्रकार मित्र सन्तोष परियारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षलाई ब्याज वितरण कार्यक्रम र धान दिवसको सम्मान स्वरूप हामीले सँगसँगै बिउ र फुलको उनले हामीले स्वागत गरिरहेको, गुच्छाले स्वागत गरिरहेका छौँ। कृपया सबैले तालीलाई कन्जुसाइ नगरिदिनु होला। मैले समय ढिलो नगरिकन हामीले निम्त्याएका अतिथिज्यूहरूलाई स्वागत गरिदिनको निमित्त, स्वागत मन्तव्य राखिदिनको निमित्त म हाम्रा यसै क्षेत्रका समाजसेवी, यसै माधवपुर कृषि सहकारीका शेर सदस्य मुक्ति प्रसाद लामिछानेज्यूबाट स्वागत मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
आज असारको 15 मा हामी जुटिरहेका छौँ। आज यो असारको 15 मा हामी जुटिराख्दाखेरि मौसमले पनि हामीलाई अलिकति साथ नदिएको कारणबाट पानीले अलिकति त्यस्तै गरेको छ र यहाँ उपस्थित हुनुहुने हाम्रा प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूको उपस्थित सम्पूर्ण यहाँ विराजमान हुनुभएका सम्पूर्णलाई यो माधवपुर कृषि सहकारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आज हामीले समयलाई अति ख्याल गर्नुपर्छ। अलिकति हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू अलिकति थोरै तपाईँ हामी भनौँ अब अलिकति साह्रै ढिला सुस्ती हुन लागेको पाइएको छ। जुन कुनै कार्यक्रम गर्दाखेरि पनि अलिकति समयलाई ख्याल गरेनौँ भने समय भनेको बलवान हुन्छ।
समयलाई ख्याल गरेर हामी उपस्थित हुनुपर्छ। हाम्रो मेयर साहबको त आज हाम्रो त यहाँ मात्रै हो भने उहाँले गर्नुपर्ने भनेको त हाम्रो रत्ननगर नगरपालिकाभरि नै जानुपर्ने भएको हुँदा उहाँ एकदम समयमा उपस्थित हुनुभयो। तपाईँ हामीले कुनै कारणबाट उहाँलाई हामीले पर्खाउन बाध्य भयौँ। यो कारणले गर्दा अब जे जति भयो, अब आगामी दिनहरूमा हाम्रो कार्यक्रम स्थलमा हेर्दाखेरि समय नेपाली समय नभनौँ, त्यो हामी नेपाली हौँ, हामीले नै हाम्रो समयलाई दुरुपयोग नगरौँ। र म अब धेरै लामो भन्न चाहन्न। हाम्रा यी सबै किसानका सबै हामीले हाम्रो ब्रह्म विष्णु महेश्वर यहीँ हाम्रो सामान्य हुनुहुन्छ र हाम्रा यी किसानका मर्म भावनालाई र हाम्रो सिङ्गो रत्ननगर नगरपालिकालाई मध्यनजर गरेर आवश्यक अनुसारका सम्पूर्ण आवश्यक चिजहरूलाई परिपूर्ति गरिदिनुहुन्छ भन्ने आशा राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद गर्छु उहाँहरूलाई र फेरि पुनः स्वागत गर्दै स्वागतम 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 गर्दै म बिदा हुन्छु। हस्त नमस्कार, जय होस्, जय।
यस मैनबत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिन म प्रमुख अतिथि तथा विशेष अतिथि र वडा अध्यक्ष, वडा प्रतिनिधिहरूलाई म आएर यस मैनबत्ती बालेर उद्घाटन गरिदिनको निमित्त हामी आज 15 असार धान दिवस कार्यक्रम मनाउन गइरहेका छौँ। उद्घाटन भइसकेको छ, कृपया जोरदार ताली बजाइदिनु होला। कारणले हामीले अन्तिमसम्म उहाँलाई राख्न पर्ने भए पनि उहाँको थुप्रै ठाउँमा आज जानुपर्ने भएकोले उहाँको अन्तिमसम्मको भनाइ सबभन्दा पहिलोचोटि नै राखेर आजको दिनलाई अत्यन्त एउटा चाहिँ खुसी मनाएर आफ्ना भनाइहरू राखिदिनको निमित्त म प्रमुख अतिथि नारायण मन्जीलाई यहाँ निम्त्याउन चाहन्छु।
धान रोप्ने मेसिन पाइन्छ, धान काट्ने मेसिनहरू पाइन्छ, धान बुन्ने चिज पाइन्छ। यो बारेमा हामीले यान्त्रिकरण गर्ने सवालमा आज बिहान हामीले वडा नम्बर 12 मा दुईटा मेसिन हस्तान्तरण गरिसकेका छौँ, सहकारी र हाम्रो चाहिँ नगरपालिकाको चाहिँ साझेदारीमा। यो उत्साह चाहिँ मैले देखिनँ यहाँनिर। हामी किसान साँच्चीकै गर्दैछौँ या हामी यो धान दिवसलाई मनाउँदैछौँ, दुईटा कुरा हो। साँच्चीकै धरतीप्रति माया छ, हामी किसानै हो र किसानले चाहिँ अब यो माटोसँग आफ्ना हातहरू चुम्ने र यहाँका युवा युवतीहरूलाई वास्तवमा यसैमा रमाउने खालको वातावरण तयार गर्ने हो भने हामी अलि अलि ढङ्गले लाग्नुपर्छ, नभएदेखि यस्तै यस्तै किसानले पनि समय छोप्न सक्दैन भने दुनियाँमा कसले छोप्छ? कतिखेर पानी पर्छ थाहा छैन, कतिखेर घाम लाग्छ थाहा छैन, कतिखेर समय यसो हेरेको भएर थाहा पाउने जात हो किसान भनेको। घाम ढल्क्यो, अब त यसो हेऱ्यो भने बादल लाग्छ क्यारे, सुकाइरहेको चाहिँ त्यो बिस्कुटहरू उठाइहाल्नुपर्छ क्यारे। हामी आफैमा एउटा खालको चाहिँ वैज्ञानिक त भएन, विज्ञानलाई थोरै जानकारी गर्ने मान्छेहरू अहिले ठिक छ भइहाल्छ, आज असार 15 मनाउँदै गरौँला, दही चिउरा खाने, गफ गर्ने, हिँड्ने, एउटा खालको भेटघाट जमघटको मात्रै जस्तो मैले देखेको छु। तर बिहानको कार्यक्रममा म 7 बजे सौरामा पुगेको थिएँ, 300भन्दा बढी दिदीबहिनीहरू हुनुहुन्थ्यो त्यहाँ। एकछिनमै करिब करिब 2 गरा 10 कट्ठा जग्गा रोप्यो हामीले त्यहाँ। म आफैले पनि रोपेँ, हिलो खेल्यो एकछिन त्यहाँ। रोपिसकेपछि म फेरि यहाँ आएँ। त्यहाँ आउँदा पनि कार्यक्रम भएको थियो, त्यहाँ पनि रोपाइमा दिदीबहिनी खेल्दै हुनुहुन्थ्यो। तर हामी चाहिँ यहाँ म 1 घन्टा भयो यहाँ अरू पनि कार्यक्रम र आज चाहिँ अपाङ्गहरूको कार्यक्रम छ नगरपालिका मार्फत चाहिँ। अपाङ्गहरूलाई समयमा जान नसक्नु, त्यहाँ समय नदिनु सक्नु उहाँप्रतिको गरेको अन्याय हुनसक्छ। तर पनि मैले अब यहाँ हामी बस्यौँ, जुन खालको चाहिँ जमघट यो मनाउनका लागि मनाउने भन्दा पनि दही चिउरा खाने नाममा एउटा राष्ट्रिय महोत्सवलाई चाहिँ टेवा दिने नाममा भन्दा पनि साँच्चीकै अहिलेका मैले देखेँ, जम्मै हामी प्रौढ अलिकति माथि गएका छौँ, साना बहिनीहरू भर्खर देखेँ, युवा युवतीहरू के अस्ट्रेलिया र अमेरिका जान पाउँदा खुसी मनाउने कि आज हिलोमा चल्दाखेरि रमाउनु पर्ने दिन हो? हामी त्यो खालको वातावरण तयार गर्दै छैनौँ। यही धरतीमा सुनभन्दा बढी राम्रा चिजहरू उब्जन्छन् र यहीँ काम गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्ने दिन। यसले के दिन, मैले बिहान मलाई के ऊर्जा पाएको थियो भने अब चाहिँ के हुन्छ क्या रेभोल्युसन, त्यतिका दिदीबहिनी दाजुभाइहरू यङ मान्छेहरू आएर 300 जनाले झपक्क खेत रोप्दा थारू महिला दिदीहरूले चाहिँ थारू गीत गाउँदै हुनुहुन्थ्यो, हाम्रा पहाडीहरूले असारे गीत गाउँदै हुनुहुन्थ्यो, अनि केही दाजुहरूले यसरी मुठा मुठा दिँदै हुनुहुन्थ्यो, उहाँहरूले गीत छोप्दै हुनुहुन्थ्यो। बडा रमाइलो कार्यक्रम थियो। त्यहाँ काम फेरि त्यो धान हुने ठाउँ पनि हो बेसिकली प्रकारको होइन, त्यहाँ त्यस्तो खालको देखिन्थ्यो। यतापट्टिका दिदीबहिनीहरू त्यत्तिकै उत्साह देखाएको थिएँ, मेसिन लिनु भएको छ, गोठ बनाउँदै हुनुहुन्छ, गाई पाल्दै हुनुहुन्छ, 350 3 बिघा जग्गा चाहिँ लिजमा लिएर उहाँहरूले दुधका आइटम बनाउनको लागि कसिराख्नु भएको छ। हाम्रो पनि यो सहकारी जुन हामीले चाहिँ आज यो कार्यक्रम छ, हामी पनि त्यो गर्दैछौँ। तर अघि उहाँले भने जस्तो अब असार 15मा घरमा कोही नमिठो चाहिँ घटना घट्यो भने पनि छोपेर काम गर्नुपर्छ अरे भन्थ्यो होइन दाजु? बाबुआमा मर्दा पनि कमसेकम चाहिँ एकछिन पुरा एक रात भयो भने रोप्नुपर्छ भन्ने खालका संस्कार पनि हुर्किया मान्छे हामी हौँ होइन। दाइ रोपाला गीत गाउनुहुन्थ्यो क्यारे, असारे माताको मासुको छिपछिपे हिलो घिनाउ के चिनाउँदा घिन लाग्यो, पाताले नानीलाई फरिया किन्दा 26 ऋण लाग्यो होइन दाइ? आहा कस्तो मजा गीत। हामी कला र संस्कृति जोगाउँदैछौँ। त्यसो भन्दै गीत गाउँदै जाँदा हिलो छ्यापा छ्यापा गर्दा रमाइलो गर्दा मतलब दिन गएको पत्तै हुँदैन थियो, हात चलिरहन्थ्यो, गीत चलिरहन्थ्यो, रोपाइरहिरहन्थ्यो, खाजा आउँथ्यो, खाजा खान्थ्यौँ, कर्म लगाउँथ्यौँ। आज फलानुको चाहिँ बाँझो बस्ने भोरे, त्यसको घरमा चाहिँ दुःख परिरहेको छ, सबैले मिलेर खेती गरिदिउँ न त, त्यत्तिकै खाली छोडिदिनु हुन्न। हामी टोल भएको हामी समाजमा बसेर के काम लाग्यो, घरमा दुःखद घटना छ, ए त्यसको रोकिदिउँ, त्यसको काम गरिदिउँ भन्ने खालका मान्छेहरू हामी। अब यहाँ हामी रोप्न खोज्दैछौँ त कोही हिलोमा जान तयार हुनुहुन्न, अघि त्यहाँ कतिजना भाग्नुभयो है। अब यो खालको अवस्था हुँदैछ। अनि समृद्धि आएन भनेर कहाँको समृद्धि, लक्ष्मी पूजा गरेर आउँछ र? मलाई चाइनेले भन्थ्यो, you always pray the लक्ष्मीलाई पूजा गरेर अनि नानुहरू सरस्वतीलाई पूजा गरेर नपढ्ने मोबाइललाई खेलिराख्ने, अनि सरस्वतीको पूजा गरेर मलाई विद्या देऊ सरस्वतीमा, कस्तो आउँछ नपढेर काम गर्नु छैन। लक्ष्मीलाई आज बिहान चाहिँ गरेर जम्मै धुकुटीभरि पैसा होस्, कहाँ कहाँ हुन्छ। भकारीमा अहिले चाहिँ प्रे गरेर भावना मजाले चाहिँ खेत रोपेर हिलो बनाएर गदारेर चाहिँ 3 दिनको नाकमा ठुसठुस गनाउने हिलो बनाइसकेपछि अनि चट्ट रोपेपछि त्यो धान नफलेर सुको पाउँछ। अनि मुरी मुरी धान भकारी यहाँ टन्न हालेपछि आनन्दसँग अनि त्यसपछि अनि हिउँदमा चाहिँ गीतमा गएको छ, भजन कीर्तन गरिरहेको छ, रमाइलो गरिरहेको छ, नाचिरहेको छ, खाएको छ होइन। हामी त्यस्ता खालका पौरखी नेपालीहरू अहिले चाहिँ हामी सबभन्दा अल्छी। मुलुक छोडेपछि जे पनि गर्ने, फेरि जे पनि गर्ने। मैले धेरैपल्ट गएँ गल्फ कन्ट्री, मलेसिया, तर यहाँ चाहिँ केही नगर्ने। यहाँ चाहिँ सामान्य काम गर्नु भने घिन लाग्ने, अप्ठ्यारो लाग्ने। उहाँ वासरुम चाहिँ सफा गर्दा नै त्यो घिन लाग्ने त्यसको। अरे त्यो पनि के छ भने नेपालीहरूले चाहिँ कसैले वासरुम गएर आयो भने टिपिदिन्छ कि भनेर टुटुक्क कुरेर बसेको हुन्छ।
रत्ननगर नगरपालिकाबाट हामीलाई यस धान दिवस भनेर हामीलाई 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। धन्यवाद, सबै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। त्यस्तै गरी क्वेस्ट सिड एन्ड एग्रो नारायणगढबाट हामीलाई 10,000 रुपियाँ सहयोग भएको छ। कृपया तालीले सहयोग गरिदिनु होला। त्यसै गरी एग्रो केयर नेपाल प्रणालीबाट 5,000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी हामीलाई केरा सौजन्य भएको छ आजको कार्यक्रमलाई। जति मान्छे आए पनि हामीले केरा खुवाउँछौँ, सबैलाई त्यो पुग्ने गरेर सौजन्य गर्नुभएको छ। होमप्रसाद लामिछानेज्यू, चन्द्रप्रसाद लामिछानेज्यू र नमराज घिमिरेज्यूबाट कृपया ताली बजाइदिनु होला। त्यसै गरी हामीलाई यो ब्यानर सौजन्य गर्नुभएको छ होमप्रसाद भट्ट राजेन्द्रज्यूबाट यो ब्यानर सौजन्य गर्नुभएको छ। कृपया जोरदार ताली बजाइदिनु होला। त्यसै गरी आज धान दिवसको उपलक्ष्यमा थुप्रै कार्यक्रमहरू छन्। हाम्रा हिले दौड कार्यक्रम, महिला हिले दौड कार्यक्रम रहेको छ, पुरुष हिले दौड कार्यक्रम रहेको छ। त्यसै गरी हामीले यो धानको बिउ रोप्ने कम्पिटिसन कार्यक्रम राखेका छौँ। सबै यहाँ उपस्थित कृषक दाजुभाइ दिदीबहिनीहरू अन्तसम्म यहाँ उभिएर कार्यक्रमलाई सफल पारिदिनको निमित्त पनि हामी आयोजक कमिटी हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी आज अत्यन्तै सबैलाई नै हामीले बोलाएका अतिथिज्यूहरूको सबैको समयको अभावको कारणले गर्दाखेरि सबै फर्केर नजानुहोला। हाम्रा प्रमुख अतिथिले हामीलाई रिक्वेस्ट गर्नुभयो, म थुप्रै कार्यक्रममा जानुपर्ने भएकोले मलाई पहिला पालो दिनु भन्नुभयो। कृपया प्रमुख अतिथिले बोलिसकेपछि कार्यक्रम सिद्धिने होइन। आशिक तामाङज्यूलाई मैले अघि नै निम्त्याएको थिएँ, अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
मैले पनि केही गर्नुपर्छ अझ मैले भन्दैछु। अनि हामी किसानले चाहिँ किसानको व्यवधान बुझिएन भने, कृषि उन्नतिमा हामी लागिएन भने अनि हामी किसान हुन सक्दैनौँ। हामी किसान हुन धेरै नगरपालिकाले गरेका निर्णयहरू, धेरै नगरपालिकाले ल्याएका नीति र कार्यक्रम भर्खरै हाम्रो मेयर साहबले भनेर जानुभयो। हामीले चक्लाबन्दीमा किसानले के गर्न चाहन्छ प्राविधिक पुरा गर्ने कल हामीले गरेका छौँ। हाम्रा नीति र कार्यक्रम पास भइसकेको छ। त्यो अस्ति हामी बसेर त्यो नीति र कार्यक्रम पास गरेका छौँ। अनि हामी अब गर्न खोज्ने कि नखोज्ने? अघि मेयर साहबले भन्नुभयो हाम्रो 15 नम्बरलाई अलिक अल्छीपन पनि देखाउनु भयो, जस्तो देख्यो त्यस्तो भन्नुभयो के। अन्त चाहिँ 6 बजे जाँदा 200 मान्छे जम्मा भएर खेत रोप्न थाल्ने। अनि हामी यहाँ बोलाएको समयमा 2 घन्टा कुर्दा पनि कोही पनि नआउने हुँदा त अब भन्नुपर्ने पनि भयो, खल्नु पनि लाग्यो होला उहाँलाई। र मैले धेरै कुरा गर्दिनँ। आज धान दिवस हामीले मानु रोपेर मुरी उब्जाउने दिन, हिजो हाम्रो बाबाले पनि भन्थे, अनि अघि हाम्रो मेयर साहबले पनि भन्नुभयो, हाम्रो मुक्ति लामिछानेले भन्नुभयो, यो दिवस भनेको, यो महिना भनेको बाबामा मऱ्यो भने पनि छोपेर राखेर भोलि त्यो दिन त्यो रोपाइँ त्यो किसानले गर्ने काम भ्याएर बल्ल लिएर जाने कुरा गर्नुभएको थियो अघि। हामी यस्ता बेला हो, यस्ता बेलालाई हामीले सम्झेर हामी सबैजना लाग्नु पर्यो, न सबै हामी किसानमा लाग्नु पर्यो। हामीले कमसेकम यहाँ भएका उब्जाएका उब्जानीले, हाम्रा नेपालमा उब्जेका उब्जानीले नेपालमै पुग्ने बनाउनु पाएर अझ बाहिर बनाउनु पाए पुर्याउने बनाउनु पाए हुन्थ्यो। हामीले यहाँ प्राविधिकहरू धेरै नै जोडेका छौँ। अहिले 15 नम्बर वडामा 7वटा बोरी खन्दैछ। त्यो एउटा बोरीले 5 बिघा जग्गालाई कभर गर्छ। छवटा त खनेर भ्यायो, कति खनु, 5वटा छवटा कति खनेर भ्यायो, एउटा बाँकी एउटा जोडा के बाँकी छ, त्यो पाइप पुगेन र त्यहाँ कुरिरहेको छ, पाइप आउँछ। हामीले लगानी नगरेको होइन, हामीले किसानको लागि कृषिको लागि हामीले लगानी गरेका छौँ। मेरो साहबले अघि सोध्नुहुन्थ्यो तपाईँले कृषिको लागि कति छुट्याउनु भयो भनेर चाहिँ भने हामीले 10% छुट्याउँदा हुन्थ्यो भने हामीले 20% छुट्यायौँ कृषिको लागि। मैले त्यो किन बढी छुट्याएको छु भने 15 नम्बर वडा कुनै आवास क्षेत्र होइन, कृषि क्षेत्र वडा हो भनेर चाहिँ मैले त्यो देखाउनको लागि भने पनि मैले त्यो केही बजेट छुट्याएको छु। त्यो बजेट मैले शीर्षकमा बाँड्न छुटेको छैन। हामी बुद्धिजीवी किसान एक दिन बसेर हामी त्यो पनि केमा लगानी गऱ्यौँ भनेर चाहिँ त्यो सल्लाह गरेपछि हामी वडाले निर्णय गरेर बल्ल त्यो लगानी एउटा व्यवधान बनाएर मैले त्यो कृषिलाई पनि छुट्याएको छु। अब मैले धेरै कुरा गर्नुभन्दा मेयर साहबले धेरै कुरा गरेर जानुभयो। हामी धेरै नै अल्छी नबनौँ, हामी जाँगरिया बनाऊँ, हामी दुखी नेपाली नबनौँ, सुखी नेपाली बनौँ, हामी किसान बनौँ, हामी सबैको त्यो सोच लागोस् भन्दै यो धान दिवसले धेरै प्रगति गरोस्। आज मनाइरहेको धान दिवसको यो जुन उद्देश्य छ त्यो उद्देश्य सबै पुरा होस्, त्यसले उपलब्धि गरोस् भन्ने मैले त्यति कुरा राखेँ। मेरो भनाइ यही टुङ्गाइ। हस्त, धन्यवाद।
हामीले अझै श्री यो माधवपुर कृषि सहकारी संस्थालाई यसको गति र गन्तव्यमा हामीले जति पुर्याउनु पर्ने हो त्यसको गन्तव्य हामीले पुर्याउन नसकेको हामी स्वीकार पनि हामीले गर्नुपर्ने हुन्छ। आजको दिनमा आउँदै गर्दा यहाँ विभिन्न खालको आय आर्जन, जीविकोपार्जनको कुराहरूलाई यहाँ जोड्न पनि खोजिएको छ। यो नगरपालिकाबाट वडाबाट छुट्याइएका विभिन्न खालको बजेटहरूले हामीलाई प्रत्यक्ष अथवा परोक्ष रूपमा हामीलाई सहयोग गर्ने कुरा पनि हामीले जानकारी गराउन चाहन्छौँ। यसै गरी यो रकमलाई उचित ढङ्गबाट सदुपयोग गर्नको लागि कसरी गर्न सकिन्छ, यसलाई हामीले समूहगत रूपबाट गर्न सकिन्छ कि व्यक्तिगत रूपबाट गर्न सकी, व्यक्तिगत खेती प्रणाली अथवा सामूहिक खेती प्रणालीबाट कसरी अगाडि बढाउन सकिन्छ, यो कुरालाई हामीले चाहिँ एउटा वडाकै तपाईँको नेतृत्व लिएर हाम्रो जुन हाम्रो यो हामी किसान छौँ, हामी किसानहरूले एउटा यो निर्णय गर्नुपर्ने बेला आएको छ। किनभने नत्र भने आगामी दिनमा यो बजेट फेरि फ्रिज हुने अवस्थामा जान सक्छ। यसै गरी आजको यो विभिन्न खालको कार्यक्रमहरू हाम्रो यहाँ रहेको छ। जस्तै अब यो हाम्रो चाहिँ महिला पुरुष दौड प्रतियोगिता होला अथवा रोपाइँको अब रोप्ने बिउहरू रोप्ने कसले छिटो रोप्छ कसले ढिलो रोप्छ भन्ने कुरा पनि आउला। यसलाई हामी सम्पूर्णले एकताबद्ध भइकन दायाँ बायाँ कतै पनि नलागिकन यो कार्यक्रमलाई चाहिँ हामीले पूर्ण सभ्य र भव्य रूपले चाहिँ सम्पन्न गरौँ भन्दै मैले यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।
आज धान दिवस हामीले विगत 15 वर्ष अगाडि सुरु गरेर आज 16औं धान दिवसको अवस्थामा प्रवेश गर्दै जाँदा जति हामी पोहोर उपस्थित भएका थियौँ दिदीबहिनीहरू, आज मैले पनि धेरै नै कम देखिरहेको छु। तर पनि हामी यही दिदीबहिनीहरूले एकदम अग्रसरका साथ अगाडि बढेर हामीले धान रोपेर यसमा मानो होइन मुरी उब्जाएर यसलाई हामीले भोलि कुनै पनि ठाउँमा हामीले धानको बोरा घिसाएर जान नपर्ने गरी आफ्नो मानो रोपेर मुठी रोपेर मुरी उब्जाएर भकारी भर्ने काम गरौँ। हामी सबैमा यसलाई साथ दिनेछौँ भन्ने भनाइहरू राख्दै आजको यस धान दिवस सफल होस्, यही शुभकामना राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
केही भनाइहरू राखिदिनको लागि म यहाँ हाम्रो विशेष अतिथिज्यूलाई तथा मेरा दिदी लीलावती पोखरेलज्यूलाई यहाँ निम्त्याउन चाहन्छु।
ठाउँमा नयाँ प्रविधिबाट कामहरू सुरु भइरहेको छ। हाम्रो यहीँ पनि अब पानी पाइएन, रोप्न पाइएन भन्ने दिन नआओस्। हाम्रा यहाँका कतिजना किसान दाजुभाइ दिदीबहिनीहरू हाम्रो जुन नहर सोर्ने काममा, जुन एक महिनाको प्रधानमन्त्री रोजगारको काममा जानुभएको छ, सम्भव भएसम्म आज पनि हाम्रो नहरको समिति मिटिङ बस्दैछ। अब नहरमा पानी छोड्ने कुराहरू भइरहेका छन्।
अब हाम्रो माधवपुरको उत्पादनले हामीलाई बढी भएर अन्यत्र ठाउँमा हामीले उत्पादन गरेका चिजहरू हामीलाई पुगेर बेच्न पाइयोस्, यो भावना सबैले राखेर हामीले उत्पादन गरेका तरकारीहरू हाम्रा यहाँकाले पूर्ण भएर बेच्न पाइयोस्। सबै ठाउँमा विषादी रहित अन्न खेती गर्दा पनि विषादी रहित, तरकारी खेती गर्दा पनि विषादी रहित, हामीले अर्ग्यानिक तरिकाबाट जुन अघि नै मेयर साहबले भनेर गइसक्नु भएको छ, मल बनाउनको लागि, विषादी बनाउनको लागि हामीले प्रयोग गर्नुपर्ने कुराहरू हामी नगरसँग, वडासँग कुन टेक्नोलोजी लिएर आएर हुन्छ, कसको प्राविधिकबाट हुन्छ, हामी त्यो काममा तपाईँहरूलाई सधैँ समन्वय र सहकार्य गर्ने बाचासहित जुन यो धान विशेष कार्यक्रम महत्त्वपूर्ण छ तपाईँ हाम्रो माझमा, यो पहिल्यैदेखि आएको चलिआएको चलन तपाईँ हाम्रो घाँसबासको चाहिँ अति नै महत्त्वपूर्ण काम हो यो। यो कामलाई सदैव हामीले विदेशका मरुभूमिमा गएर बिर्सनी पाटोमा नलागिकन, विदेशी चामलहरूलाई हाम्रो देशमा नभित्राइकन हाम्रो उत्पादनलाई कसरी बढी मात्रामा उत्पादन गरेर हामीलाई जिउने बाटो एउटा सहज तरिकाले हुन्छ, त्यो बाटो अपनाउँदै सधैँ सहकार्य गर्ने, कसरी हुन्छ नयाँ प्रविधिहरू खोजेर लिएर आउने, तपाईँहरूको माझमा समन्वय गर्ने भूमिकाहरू राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
सारा हनुमान ढोका उगारी हेर्दा लागेछ असार, लागेछ असार। हाम्रो काँचो ख्याल होइन साँचो, लागेछ असार। अरू केही छ?
बिउ खेतको हिलो चढाइदेऊ भूमेला, चढाइदेऊ भूमेलाई, धोबीले धुनी भात खान हुने, चढाइदेऊ भूमेलाई।
नाम्लो
हे असार 15 मनाउनलाई सबै जम्मा भएको,
मनाउनलाई सबै जम्मा भएको, सबै जम्मा भएको।
खैजेडी र मजिराले
खैजेडी र मजिराले
स्वागत गरिरहेको मङ्सिरमा नैखान।
रोपौँ आज धान हो मङ्सिरमा नैखान।
हे शिवे भूमे देउता तिमीले हाम्रो बिन्ती ल्याउन।
हे शिवे भूमे देउता तिमीले हाम्रो
इन्द्रले
इन्द्रलोका इन्द्रले
हे पानी झारी देऊ न मङ्सिरमा
नै खान हे रोपौँ आज धान हो मङ्सिरमा नै खान।
हे ब्रह्मा विष्णु महेश्वरको शरणमा पर्छौँ।
हे ब्रह्मा विष्णु महेश्वरको शरणमा पर्छौँ, शरणमा पर्छौँ।
हे तिम्रै शरण परेर,
तिम्रै शरण परेर,
हे तिम्रै भजन गर्छौँ मङ्सिरमा नै गान।
हे रोपौँ आज धान हो मङ्सिरमा नै धान।
हे बुझ्नु होला सज्जन जन असार 15 भएको।
हे बुझ्नु होला सज्जन असार 15 भएको, असार 15 भएको।
हे धान दिवस मनाउन,
धान दिवस मनाउन,
हे सबैजना आएको असारमा मङ्सिरमा नै गान।
हे रोपौँ आज धान हो मङ्सिरमा नै धान।
विष्णु नै नारायण सुन्नुहोला दाजुभाइ दिदीबहिनीहरू, आज असार मेर सभामा जानुभयो शास्त्र आज धान दिएका छौँ। उनै ब्रह्मा उनै विष्णु उनै महेश्वर हुन्।
यो अङ्कल हटाउनु न यार।
सर त्यसैले जित्छ हेर्नु है त। आइज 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 आइज।
यसले जित्छ अहिले उस गरे नि। अङ्कल अर्को भयो यार।
निर्मला नेउपाने, त्यसको आएको नम्बरबाट पनि घटाउनेछौँ। दुईटा भन्दा बढी म्याक्सिमम गयो भने दुईटा, सके एक घन्टा, नसके दुईटा, बढीमा गयो भने दुईटा मात्रै रोप्न पाइनेछ। र त्यसमा एक बित्ता भनेको थाहा छ नि, एक बित्ता भन्दा बढी, बढीमा बढी एक बित्ताको टाढा हुनु पर्यो। सक्नुहुन्छ भने एक कुरेत भन्छ।
आज धान दिवसको दिन महिला हिले दौड कार्यक्रम राखेका थियौँ, जसमा 15 जना महिला दिदीबहिनीहरूले भाग लिनुभएको थियो। त्यसमा हामीले 5-5 जनाको दरले 3वटा ग्रुप बनाएका थियौँ। त्यो 3वटा ग्रुपमा जो जो फर्स्ट हुन्छ त्यसलाई हामीले फेरि फर्स्ट सेकेन्ड थर्ड गरेर सेकेन्ड पोजिसनमा ल्याएर सेकेन्ड लटमा फर्स्ट सेकेन्ड थर्ड छुट्याउनको निमित्त हामीले 3वटा फर्स्ट बहिनीहरूलाई भिडाएका थियौँ। त्यसमा फेरि त्यो 3वटा बहिनीहरू फर्स्ट, 3वटा बहिनी फर्स्ट हुनुहुन्थ्यो, तर पनि हामीले फर्स्ट सेकेन्ड थर्ड छुट्याउन परेको कारणले 3वटा फर्स्ट बहिनीहरूलाई छुट्याउँदै जाँदा एकजना बहिनी फर्स्ट, एकजना सेकेन्ड, एकजना थर्ड स्वाभाविक हुने गर्छ। तैपनि जो फर्स्ट हुनुभयो, जो सेकेन्ड हुनुभयो, जो थर्ड हुनुभयो, उहाँहरू सबैलाई हामीले फर्स्ट नै हो भनेर मान्छौँ। तैपनि त्यो 3जना पनि अर्को फर्स्ट भयो, त्यसलाई पनि कति पनि निराश नहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु भन्दै म महिला हिले दौडमा फर्स्ट सेकेन्ड थर्ड जो हुनुभएको छ उहाँहरूको क्रमैसह हामी यहाँ अगाडि नाम बोलाउँछौँ, कृपया आइदिनु होला। र आजको यस पुरस्कार वितरण गरिदिनको निमित्त म आजका विशिष्ट अतिथि तथा जिल्ला समन्वय समितिका सदस्य दिदी लीलादेवी पोखरेल दिदीलाई म यहाँ अगाडि आएर बस्दिनको निमित्त अनुरोध गर्छु र यस कार्यक्रमका संयोजक होमप्रसाद लामिछानेको ज्यूबाट जिल्ला समन्वय दिदीलाई हस्तान्तरण गर्दै दिदीले प्रतियोगितामा भाग लिने प्रथम, तृतीय, तृतीय बहिनीहरूलाई पुरस्कार ग्रहण गर्नुहुनेछ। म क्रमशः ढङ्गबाट जो प्रतियोगितामा फर्स्ट सेकेन्ड थर्ड हुनुभएको छ उहाँलाई बोलाउन चाहन्छु, कृपया म अनुमति चाहन्छु। तेस्रो हुन सफल हुने बहिनी हुनुहुन्छ सीमा सापकोटा। बहिनी सीमा सापकोटा अगाडि आएर आफ्नो महिला हिले दौडको तेस्रो पुरस्कार लिइदिनको निमित्त सीमा सापकोटा बहिनीलाई म यहाँ यस मञ्चमा निम्त्याउन चाहन्छु। पुरस्कार ग्रहण गरिदिनु होला, कृपया जोरदार ताली बजाइदिनु होला कृपया।
अलिक पछाडि गरिदिनु न, सञ्जय दाइ, हात अलिक पछाडि गरिदिनु न।
यो हामीले धान दिवस मनाउँदै गर्दा यो पुरस्कार भनेको ठुलो सानो हुँदैन, जुन चिजमा हामीले कार्यक्रम राखेका छौँ त्यही चिजलाई युज गर्दै हामीले पुरस्कार ग्रहण गरेका छौँ। यसमा अन्यथा नमानिदिनु होला कृपया। उहाँको सपना अलिकति नराम्रो देख्नु भएको रहेछ बहिनीले, लड्नु भयो त्यसरी नै। अत्यन्त एउटा चाहिँ अग्रसर भूमिकामा हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली एकचोटि कृपया।
माया गर्नुपर्छ भने होइन माटोलाई। अघि नै लडेर धेरै बनाइछन्।
त्यसै गरी महिला हिले दौडमा पहिलो हुन सफल हुनुभएको छ खोटाङ जिल्लाका बहिनी सिर्जना तमाङ। एकचोटि जोरदार ताली बजाइदिनु। उहाँबाट आएर हाम्रो कार्यक्रम सफल बनाइदिन आउनुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिँदै जोरदार ताली एकचोटि बजाइदिनु होला। बहिनी, यो कृषि औजार हो, यो कृषि धान दिवसमा हामीले यो पुरस्कार ग्रहण गर्ने गरेछौँ, यसलाई स्वीकार दिनु होला राम्रोसँग। यो कृषि औजार भन्छ यसलाई। जोरदार ताली कृपया।
भेटनरी पढ्न आयो भने
उहाँहरू भेटनरी पढ्न आउनु भएको छ, यो 5जनाको टिम है।
भेटनरी पढ्न है।
तर्फको हिले दौड कार्यक्रममा
कान्तालाई त बाल्टीले खन्नु पर्ने हो।
तेस्रो हुन सफल हुनुभएको छ। यो पुरुषतर्फको दौड चाहिँ अत्यन्तै एउटा रमाइलो थियो, त्यसमा बाउ छोरा पनि थिए। त्यो छोरालाई पछार्दै बाउ तेस्रा हुन सफल भएको छ। बालकृष्ण लामिछाने,
बाबासँग कम्पिटिसन गरेको छैन नि।
ताली उहाँलाई एकचोटि। यो चाहिँ खरायो र कछुवाको दौड भएको थियो। खरायो चाहिँ छिटो दौडेको थियो, ऊ चाहिँ बिस्तारै थियो, खरायो पल्टिहाल्यो, उसले छिटो। यो भएको थियो हो, त्यसरी बुझिदिनु होला। उहाँलाई एकचोटि जोरदार ताली। त्यसै गरी पहिलो हुन सफल हुनुभएको थियो अनिस भट्ट।
ल सानो भाइ,
अनिस भट्ट,
एक बाल्टी ल्याउनु पर्ने हो। ल सानो भाइ, अहिले त आऊ, आउनुपर्छ आज त।
जोरदार ताली एकचोटि पहिलो हुनुभएकोमा।
यो त ल बुवालाई देऊ है फेरि।
अहिले भने है, हाम्रो अहिले भएको थियो है।
त्यसै गरी नेउपाने
ल आऊ, पुरस्कार पाएँ त अनि यसरी लिनुपर्छ पुरस्कार भनेर होला नि।
है मामा फर्स्ट है। यो दिशा बिराज आर्गान तरकानका खानाले टन्ने
एकचोटि जोरदार ताली बजाइदिनु होला कृपया।
धन्यवाद।
केही समय पहिला रोप्दै आधी समयसम्म हामीले उहाँलाई फर्स्टको तुलना गरेका थियौँ।
ढिलो आउँदै
उहाँको बिच भागमा गएर केही लाइनहरू बिग्रेका थिए, एक ठाउँमा 3 लाइन मात्रै छ उहाँको, त्यो पनि हेरेका छौँ हामीले।
यहाँ चाहिँ नलगाउने
नत्र उहाँलाई हामीले कुनै पनि हालत फर्स्टबाट झार्न मिल्दैन थियो। उहाँलाई एकचोटि जोरदार ताली कृपया। अत्यन्तै राम्रो ढङ्गबाट उहाँले बिउ रोप्न सफल हुनुभएको थियो।
जति भनेको थियौँ क्या त्यहाँ।
हामी कहाँ रोपाइँ गर्नको निमित्त, धान दिवस मनाउनको निमित्त खोटाङ, ओखलढुङ्गा, रामेछाप, बागलुङ अनि अर्को एउटा जिल्ला छ भोजपुर, उहाँबाट पनि आउनुभएको थियो। कृपया उहाँहरूलाई एकचोटि जोरदार ताली बजाइदिनु होला। प्रथम हुन सफल हुनुभएको छ कल्पना सापकोटा।
नआउनु पर्छ नि। अब 15 असारमा
अब सँगसँगै अब आमा छोरा अत्यन्तै रमाइलो भएको म सबै उपस्थित सबैलाई म हृदयदेखि आभार व्यक्त गर्दै म आजको धान दिवस कार्यक्रमको अन्त र समापन गरिदिनको लागि आजको कार्यक्रमका संयोजक होमप्रसाद लामिछानेज्यूलाई कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्दै गर्दा काहीँ कतै मेरा त्रुटिहरू भएका भए म तपाईँहरूबिच क्षमा याचना माग्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद।
काहीँ कतै काहीँ कमी कमजोरी भएको रहेछ भने भयो होला, हामी नि मानिसै हो, हामीले पनि के जानिसक्यो हामीले नि के बुझेको थियौँ र, तर पनि काहीँ गल्ती भएछ भने यसलाई गल्ती होइन, यसलाई यस्तै हुँदै गयो, अब के गर्ने त भनेर हामीलाई सुधार्ने सुध्रिने मौका दिनु होला भन्दै म यो दुई शब्द तपाईँहरूसँग माग्दै आजको धान दिवस म यहीँ अब अन्त्य भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त सबैलाई मेरो नमस्कार, धन्यवाद।